हामी चाहिँ एकछिन यहाँ रोकेर छ नि, यसो हल्का फोटो त खिच्नु पर्यो कि कसो त। टक्क उहाँहरू आउनुहुन्छ, ल आउनु है, म यताबाट चढ्छु। यहाँ चाहिँ चिसो चिसो कस्तो दामी छ के, कस्तो मजाको, कस्तो शीतल छ क्या हेर्नु न यहाँ जङ्गलमा दामी च्वाक। दाजु सिरियस गइसक्यो सुकुटी खाँदाखेरि त्यहाँ अलिअलि सिरियस गइसक्यो। ल हामी चाहिँ फाइनली कालिज पाउने ठाउँमा आयौँ, तर मलाई कालिज चाहिँ मन पर्दैन है। यहाँनिर चाहिँ पाउँदो रहेछ कालिजहरू के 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 के। यो चाहिँ हामी लगभग लगभग आयौँ माथि नै, तलै बस्ने भनेको थियौँ। यहाँ लोकल कुखुराहरू पाउँछ भन्थे, अब लोकलहरू हो कि होइन, पाउँछ होला हौ। तर अब यहाँ सोध्नु खाना खाएको नखाएको कति बजिसक्यो, 3-2 त बज्यो होला,
एकजना, दुईजना, तिनजना, चारवटा।
चारवटा खाना। म त चाउमिन पनि खान सक्छु है, चटपटे पानीपुरी पनि खाएर आएको छु 3 पाथी।
खाना त त्यो प्रेसर कुकरमा सुर्रे पार्ने हो।
राइस कुकरको त नखाने,
ल
राइस कुकरको त माम नखाने।
छ नि टिम त, टिम छ नि होइन?
होइन कुखुरा
टिम ल।
कति हो, कुन लोकल कुखुरा
के छ? चिकन छ नि है?
यो सिँगै काट्नुपर्छ।
काट्नु न। ल। ल त। त्यो चिकनको फेरि के अरे भन्छन् कर्ची मर्ची सेपरेट बन्छ नि त्यसो।
कस्तो मजाको ठाउँ, एकदम चिसो के। यहाँभित्र बस्नु पर्ला हौ, यता कि कता खुल्लामा बस्ने? हजुर कस्तो हावा, कस्तो मजाको रहेछ है।
अनि त्यहाँभन्दा पनि कता यता?
र प्रेसरमा बनाउनु भएन त खाना।
आहा, प्रेसर कुकरमा है, प्रेसर कुकरमा कस्तो राम्रो ठाउँ है अर्जुन दाई। आहा, हावा चलेको कस्तो रमाइलो छ है त्यहाँ। म झन् त्यहाँ चाहिँ भ्यूहरू सबै देख्ने रहेछ।
त्यहाँ बस्नु
खुल्ला पनि।
भाइ, ल
अब कुखुरा झिकेर लिएर आउने होला नि त होइन?
कसरी छ कुखुराहरू मिलाएर गर्ने? हामी त आइरन मान्छे, म पहिला पनि आएको हो।
भाले चाहिँ हाम्रो सबै बनाइवरी तपाईँको 3500 पर्छ भालेको।
ए बनाइभरि 3500 पर्छ अरे।
के रे? लु न,
अहिले मिलाइदिनु न है।
मिठो बनाउनुपर्छ है बाबु।
त्यसमा अहिले कहाँ बिल बनाउँछ?
कस्तो मन पर्दैन?
कस्तो राम्रो जग्गा नि यहाँनिर त यसला। तर त्यही मन पर्यो म त खुल्लामा, उतै खुल्ला मन पर्यो नि।
अन्त मासु खाँदै यस्तो पोथी मनपर्छ र मिठो हुन्छ है। यो अन्डा पार्दै होला। हो ल, सबभन्दा ठुलो छान्नु त ल।
कुन हेर्नु नि त
हेर्नु त, सबभन्दा ठुलो हेर्नु न। ऊ यो हुन्छ होला।
यो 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 यतापट्टिको
ऊ यो हेर्नु न। हजुर हजुर हेर्नु त, सब यो पनि हुन्छ हुन्छ। ट्याक्कै छ हेर्नु। ल हेर्नु, ज्वानो हुन्छ है तपाईँहरूकोमा? ज्वानो हालेर झोल हालिदिनु है।
जान हाल्नु
हुँदैन र?
त्यस्तो अलि होला कि।
ल तपाईँको स्टाइलले गर्नु नि। ल एकदम फेरि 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 आउने जस्तै बनाउने कि, फेरि पनि दोहोऱ्याएर आउने जस्तो गर्ने है। खै त अरू भाइहरू चाहिँ अन्त? ए हो, यहीँ बस्ने कि जहीँ?
लु बस्नु बस्नु बस्नु।
हजुर ल होइन, खै त काइली है, काइली बहिनी है।
त्यहाँ
किन हाल्ने भनेर कि
हाल्नु न, जे जे हुन्छ त्यो। तेल एकदम धेरै होइन है भन्नु है गुरुङ सर, के को अचार मिठो हुन्छ भने?
ज्वानो हाल्न हाल्नु ज्वानो?
उयो ठोट्नेको के?
के हो ठोट्ने भनेको?
कस्तो के हो ठोट्ने भनेको?
भाइ भाइ उयो तेल चाहिँ कम है, तेल ल, तेल एकदम कम लगाएर।
ठोट्नेको मिठो हुन्छ भन्छ त्यसलै तेल मसला पनि धेरै नै।
हामी तेल मसलादेखि टाढै।
मसला
सादा के ठोट्ने भनेको चाहिँ के हो गुरुङ सर? ठोट्ने भनेको चाहिँ
यत्तिका ठोस्ने भन्छ, ठोस्ने भन्छ उ त्यो
यहाँ ल्याउनु न यताबाट।
त्यहाँ त छैन, टेक्ने ठाउँ छैन, नजानु।
अचार मिठो हुन्छ अरे के गुरुङ सरले भनेको।
अचार पनि मेरो त्यो खानु पनि मिठो हुन्छ के हो?
होइन, त्यहाँ टेक्ने ठाउँ छैन कि।
त्यहाँ त टेक्ने ठाउँ छैन नि।
जाने ठाउँ छैन, त्यसो भए कहाँ जान्छ मिठो?
होइन त्यो भाइलाई भन्नु त, केले टेकिदिन्छ कि।
यतै पनि रहेछ नि त।
ल मैले चाहिँ फर्स्ट टाइम देखेको गुरुङ सरले चाहिँ मिठो हुन्छ अरे ठोस्ने,
के अरे काहीँ ठोट्ने ठोट्ने।
ठोस्ने थोत्ने।
खोइ कस्तो रहेछ ठोट्ने? उयो थाहा छ अनिललाई थाहा छ यो ठोट्ने भनेको थाहा छ?
हजुर के हो त?
हो नि होइन? हो नि, हो।
हो कि होइन है? फेरि घरमा
होइन होइन।
त्यो भाइलाई सोध्नु त, उनीहरूलाई थाहा हुन्छ।
ठोट्ने चाहिँ हो।
ओ दाजुभाइहरू, त्यो हामीले खानेको त्यो हाम्रो त्यो अमिलो हो त होइन नि है?
के फुल हो त्यो? के फुल हो त्यो?
होइन नि है,
देउरालीमा बतास चल्यो,
फुल हो के? हो होइन र त फुल हो क्या, त्यस्तै खालको हो के।
ए हो, तरिका
बतास चल्यो, बतास चल्यो हेर्नु। आहा, यो पो हो त है। साला अब यसमा त कस्तो मजाको बतास छ। के गरिरहेको पिपी? पानी लगाउनु है त्यहाँ, पानी लगाउनु त पिपी गरेर।
भान्जी जाउँ बाहिर हामी।
ल गुरुङ सर लानु त। कहाँ जाने?
त्यो अघि ऊ भन्नुभएको थियो अगाडि बनाइदिनु है
क्या डेट ठोक्यो नि त यार।
उनीहरूले है।
ला फुट्यो होला।
जाउँ भान्जी, ल हात धुनु भयो?
केमा म्याग्नेट रहेछ र त्यहाँ?
होइन यो म्याग्नेट भन्दा यो त उयो रहेछ नि त तल।
ए
के भयो, टाँसिँदो रहेछ?
होइन थाहा छैन, यसरी ठोकेको कि
फुटेको?
ठोकेको अरे,
फुटेन फुटेन।
फुटेन अरे।
ए
उहाँ चाहिँ दाउरा लिएर हिँड्नुभयो है उहाँ। देउरालीमा घरिघरि
यहाँ चाहिँ मैले चाहिँ भाइलाई मागेको छु है अलरेडी यो।
मागेको है उहाँले चाहिँ। माग्नु भइसक्यो यो? ए देउन कस्तो मजाको के। गुरुङले चाहिँ यो कस्तो हुन्छ तपाईँलाई याद छ? याद छ कि छैन भने? कस्तो राम्रो। के भन्छ लिल्ली होइन यो?
ए के लिली थाहा छैन मलाई केही पनि त्यस्तै, तर जे होस् मैले टिपेँ।
लिल्ली कि के भन्छ है? हो
एउटा प्लास्टिक माग न त्यहाँनिर भित्र।
भाइ, भाइ एउटा प्लास्टिक छ भने दिनु न, एउटा यो फुल लाउने प्लास्टिक के
यो त पुरा अदुवा जस्तो हुँदो रहेछ अन्त,
मुनि एउटा प्लास्टिक दिनु न यो राख्ने
के भन्नुभयो?
अदुवा जस्तो हुँदो रहेछ यो त अन्त, अदुवा जस्तो
मुनि जरा।
खोइ त्यो उयो मलाई थाहा छैन।
अन्त नि त्यस्तै फेरि अन्त नि
पुरा ढ्याङ हुन्छ क्या, ठुलो ढ्याङ हुन्छ।
खोइ के मैले त पहिले त देखेको
हो
यो फेरि पोइजनहरू हुन्छ नि कोही त्यता गुरुङ सर होइन नि, घरमा लैजान्छ बच्चाहरूले छुने ओर्ने गर्ला
त्यस्तो त हुन्न, त्यस्तो हुन्न, कहाँ त्यस्तो पोइजनहरू।
हो।
त्यहाँ पाउँदैन नि।
अर्जुन दाइले चाहिँ उहाँ कता भ्यू पोइन्ट छ क्या, पहिला हामी जमानामा आएको थियौँ, यता माथि है, तर उता होइन, यता कता छ क्या, हिँडेर जाउँ न भनिरहनु भएको छ, भ्यू टावर जाउँ न भनिरहेको छ।
भात पाइसक्यो।
सकेको छैन अरे, आउँदै धेरै धेरै त्यो भिडियो हेर्नु पर्छ।
हो ल ल ल गएर आइदिउँ न त एकछिन। ल
अनि अहिले रमाइलो रहेछ भन्दै नि।
प्लास्टिक खोइ भाइ एउटा। अनि त्यसपछि टक्क यहाँनिर बसेको मेरो जेठा चाहिँ आज साह्रो हाँसेको हाँसेको हुनुहुन्छ। लगाउनुहोस् त, साह्रो हाँसिरहनु भएको छ। कुन त धेरै हाँस्नुभयो आज, किन हो?
तर यहाँ आउँदाखेरि चाहिँ यो के अरे नागार्जुन होइन, बियरमा नि यसरी फुलहरू लगाएर दिँदो रहेछ क्या चट्टै। लेडिजलाई, स्पेसली लेडिजलाई चाहिँ यसरी दिँदो रहेछ।
मलाई चाहिँ
केटीहरू आयो भने चाहिँ यसरी दिँदो रहेछ, केटालाई चाहिँ लाखा भनेर दिँदो रहेछ, तर लेडिजलाई चाहिँ पुरा मान सम्मान नै हुँदो रहेछ।
ए हाम्रो यो त्रिशुली के हो यो? त्रिशुली पानी हो क्या?
तिर्सिली पानी। अर्जुन मामा चाहिँ यता जानुभएको छ, उनीहरूलाई पनि यहाँ खाना खाने है। अनि पुसा आँसु पुसा बाबा।
यो आँसु पुस्नु।
अनि त्यसपछि अर्जुन मामा चाहिँ यता कता जानुभएको नि अर्जुन दाजु?
ल चट्ट कुखुराको भुटन चाहिँ आइपुग्यो यहाँनिर, कर्ची मर्ची।
कर्ची मर्ची
यहाँ चाहिँ कस्तो हुन्छ नि त्यो अब एउटा सिँगे कुखुरा किनेपछि चाहिँ कुखुराको अब भित्रको भुटन भित्रासहरू चाहिँ यो भित्र भन्नाले कर्ची मर्ची सेपरेट बनाएर दिने, सुप सेपरेट बनाएर दिनेहरू चाहिँ चल अब त्यसरी बनाउँदो रहेछ। मिठो जस्तो छ। काइँली फेरि नानीलाई लिएर बाहिर गएको छ। यहाँ चाहिँ मेरो अर्जुन दाजु, हाम्रो अनिल भाइ।
वासरुम गएको छ, वासरुम। चाहँदै हेरौँ एउटा, चाहौँ एउटा।
हजुर चाख्नु त कस्तो रहेछ?
पेट पनि पाएकै रहेछ हाम्रो त भाइ।
कस्तो रहेछ दाइ?
पर्लै मिठो, पर्लै मिठो।
हो मिठो छ नि
त्यसो त हेर्छु, लगाइदिनु त त्यो गेडी खाइदिउँ कस्तो रहेछ।
दाइ? एकछिन समात्नु त
ज्वाइँलाई चाहिँ हिट बनाइदियो नि भयो।
भयो धेरै। म त अघि सुकुटीको बास्ना कति सम्झेकै। बेन्जन मिस कहाँ आऊ ल, तिनीहरूलाई एउटा प्लेट मागेर दिएको भए त्यहाँ खाएर
लु दाइ।
भान्जा
बस्छ नि। त्यो पनि चाहिँदैन, यहीँ साइडमा राख्नु न, एकछिन टिस्युमा राख्नु न, चाहिहाल्यो भने। यस्तो छ अर्जुन दाजु।
भिडियोमा भन्न लाग्यो फेरि रिसायो दाइ यार, लिनु त।
खानु खानु खानु।
उयो प्याक बनाउनु पानी हाल्नु। एकजना छोरी मान्छे पनि छ हो।
क्यामेरा किन तेर्साएको भने हामी गफ गर्दै थियौँ, ज्वाइँले चाहिँ यो खाँदै जाँदा बिचरा अन्तरले भेटेको भए कति खान्थ्यो होला भनेर
त्यहाँनिर छ होला।
अन्तरलाई याद आयो क्या, अन्तरीको
क्या।
म त दुईचोटि पुगेँ।
म साह्रो मन पराउँछ नि त अन्तरले नि लोकल के
मलाई गीता बहिनी, अन्तरी बहिनी, साइली
एकदम मनपर्छ,
त्यो मन पराउँछ है।
बहिनी कहाँ
एकदम मनपर्छ यसले। अरू प्लस यस्तो इन्भाइरोमेन्टहरू चाहिँ त्यसलाई पनि साह्रो मनपर्छ नि त, यस्तो नौलो यस्तो डाँडाकाँडा होइन।
होइन अन्तरी आएको बेला पनि यहाँ ल्याउने, यहाँ चाहिँ होइन अघिको ठाउँमा चाहिँ सुकुटी खाएको ठाउँमा चाहिँ
मैले त्यहाँ पनि लाने।
ल अन्तरी एकदम मिस गरेको छौँ होइन, धेरै धेरै माया, एकदमै मिस गरेँ, एकदम मिस गरेँ। हामी चाहिँ यहाँनिर लोकल कुखुरा
हामीले मात्रै मिस गर्ने, त्यसले मिस गर्दैन,
होइन गर्छ बिचरा,
हो
गर्दैन भने गर्दैन, अन्तले गर्दैन कि
कसले कसले गर्छ बिचरा।
फेरि तेरो झ्याउरे पारेको सेपारेको कुरा
चेपारे भन्नु न
होइन मलाई त भेना तपाईँ त कस्तो ह्यान्डसम, कस्तो राम्रो मेरो भेना भनेर जुरुक जुरुक चाल्छ मलाई त
त्यो त संसारै भन्छ त। भनेको मतलब त्यसलाई फोन गऱ्यो भने कहिले फोन उठाउँदैन।
बिचरा। ऊ काम घरमा ऊ एक्लो बुहारी हो के,
दुईजना काम गर्ने एक्लै गऱ्यो भने दुईजना काम गर्ने मान्छे,
हो कि। तर पनि त यस्तो अब घरमा त्यही भएर पनि होला
एक्लो बुहारी घरमा एक्लो,
त्यसको हामीले फोन गरेर नउठाउने, उसले पनि नगर्ने, हामी गरेर नउठाउने कि। साहिल चाहिँ उठाउँछ बिचरा, साहिलले त उठाउँछ।
उठाउँछ बिचरा।
उहाँहरूको नि बाध्यता हुनसक्छ नि त।
नानीहरू स्कुल छ, होमवर्क गराउनुपर्छ, नानीहरूको युनिफर्म मिलाइदिनु पर्छ, खाना पकाउनु पर्छ, सबै त्यस्तो।
मन हो, मन हो साथी, मन हो।
अब ऊ फ्री टाइम भएको बेलामा तपाईँ फ्री हुँदैन होला, तपाईँ फ्री टाइम भएको बेलामा ऊ
गर्दैन भने कि गर्दैन भएको कुरा गरे हो अर्जुन दाइले अर्जुन दाईलाई मलाई नि सम्झिँदैन, मैले कल गरेको बेला मात्रै हो भने
कसले अन्त मलाई त डेली गर्छ त अन्त त्यसले
त्यो हाउडे बोलेको हेर त त्यहाँ, त्यो हाउडे बोलेको ठोइले
तपाईँले बिचरा माया लाएर
डेली खेल्छ। हामी त फेरि त्यो के अरे त्यो फिल्म फायरहरू पनि खेल्छ नि त दुईजना।
त्यो भए चाहिँ होला,
अँ त्यही भएर
हो
नत्र भने त गर्दैन उसले त।
भेना भेना यो तल बसिरहेको छ, हान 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 भेना हान, तल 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 तल, ऊ ढुङ्गा झऱ्यो ढुङ्गा झऱ्यो हौ त्यस्तो।
त्यो फ्री फायर खेल्नु चाहिँ हो।
ल यो चाहिँ फ्राइड चिकन आयो फेरि।
फ्राई चिकन खुवाइदिनु ल मिस्कालाई, अनि अनिलहरूलाई पनि दिनु न, हालिदिनु अर्जुन दा।
उयो छ, मासु छ।
ल मासु त्यति साह्रो हुने छैन।
के अरे के भन्छ
एकछिन ल बेबी,
यो हड्डीहरू सबै थुपारेर राखौँ कि यहीँ पनि छ पछाडि, यहीँ दिनु,
चिकन अरे होइन उयो ए यहाँ कुकुर छ भने त यहीँ दिँदा पनि भयो, नत्र बोकेर लिएर जाने।
यहीँ दिनु। अहिले भर्खर आएर मैले खेदाइदिएँ।
माइकललाई लिएर जानुपर्छ है।
माइकलाई पनि लिएर जाने। यसपालाको यस्तो दुःखले मेहनतले बनाइदिनु भएको छ, कस्तो छ के छ भनेर मजाले भन्छौँ हामी।
ल धन्यवाद हजुरहरूलाई। खुर्सानी
हामीले एकदम मरमसला कम्ती अनि सादा हिसाबले बनाइदिनु भनेको छौँ। अनि त्यसपछि चाहिँ यहाँ अर्जुन दाजुको यो, अनि गुरुङ सरको यो, अनि अनिल भाइको आउँदैछ।
ए
म चाहिँ उहाँहरूको भिडियो खिचेर अनि भातमा खानेछु। ल thank you मेरो बाबुलाई। सानो सानो भाइहरू, स्टुडेन्ट भाइहरू हुनुहुँदो रहेछ क्या यहाँनिर है। मेहनत गरेको, दुःख गरेको, कस्तो मेहनत तरिकाले लगभग लगभग यो खाना हामीले वेट गरेको भयो।
2 घन्टा।
भयो, मस्तसँगले तातो तातो बनाइदिनु भएको छ हाम्रो बाबुहरूले। अब हेरौँ।
नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा धेरै माया सबैजना, उडी उडी चुप्पा, I love you, colour love है। अनि हामी चाहिँ अब अलिकति लेट भयो खाना खानालाई, ठिकै छ।
ढिलो भयो।
त्यो यो झिक्नु त नाना न, त्यो गाजर मुला काँक्रो सबै झिक्नु, अनि यो पापडी पनि झिक्नु।
क्यारोटहरू मन पराउँदैन क्या। यस्तो भ्यू हेर्दै खानुलाई कस्तो मजाले हावा चलेको छ।
राम्रो छ।
म चाहिँ उहाँहरूको खिचेर अनि खानेछु म पनि गम गम। कसरी हात धोएको चाहिँ कस्तो गाउँघरको याद आउँछ है अर्जुन दाजु।
अन्त ल खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाऊँ यसो गरेर जोइन ल अन्त
ल ल है, हामी चाहिँ लाग्यौँ अब।
ल ल
ल ल
ल दिदी म सुरु गरेँ, सबैजना
लोकल कुखुराको साथमा ल
ल
खाएँ त।
ल झोल हाल्नुहुन्छ।
ल दाइ,
पापड चाहिँ फेरि कसैलाई नमन पर्दो रहेछ है।
दाइ तपाईँको उयो माल त यहाँ छैन जस्तो लाग्छ।
हो
जे भने जे जस्तो त्यस्तै हाल्दैन यो।
तर होइन नि हात छानेर
हो
त्यो।
केही हुँदैन, खाँदैन। ल बाबा झोल हाल्दैन ल, नभए नभए
सिम्पल सिम्पल कति मजाको के के बनाउनु भएछ।
पर्लैट
काउली गुन्द्रुकको उयो
खुर्सानी बनाएर बाघहरू भनिदिनु।
मासु धेरै नलाउनु दाइ।
ल्याइदिनुहुन्छ
तपाईँलाई लाउनु, तपाईँलाई मासु लाउनु।
हो।
सोचेको जस्तै एकदमै राम्रो मिठो आइडिया अनिल बाबु।
सोचेको भन्दा दामी
हजुर मिठो।
खानु है गुरुङ सर। गुरुङ सर चाहिँ बिचरा गम गम भात खानु पाए नि हुन्थ्यो भनेर अघिदेखिको भनेको भने हुन्छ।
अघिदेखि तम्सेको म खासमा। ल है,
खानु।
ल ल
ल खाएँ हजुरहरूको अनुमति लिँदै। ल
आरामले खानु, नआत्तिकन।
एकदम मिठो अचार हेर्नु, अचार कस्तो मिठो। यो टमाटर टिमुरको, यो गुन्द्रुकको,
गुन्द्रुकको जस्तो छ।
यो आलु काउली, यो साग मिठो, एकदमै मिठो,
हो बम बम खानु है, माम थपेर झ्याम झ्याम। मासु कस्तो भएछ?
पर्लै मिठो है।
हो।
मिठो भएको छ
सोचेको भने मेरो बढी मिठो भयो,
अनि हाम्रो छोरा मान्छेहरू पनि कति पर्फेक्ट हुनुहुन्छ त कुकिङमा। अहिले त्यो भाइहरूले 21-22 वर्षको, 21-22 वर्षको उहाँहरूले कुक गर्नुभएर यो पकाउनु भयो सबै है। किचनमा हुने बाबुहरू बिचरा।
राम्रो नि,
अनि यति मेहनतले पकाइदिनु भयो, खुवाइदिनु भयो, आभारी छौँ हामी।
बिहान राम्रो।
यसैबाट धन्यवाद भन्न चाहन्छौँ हजुरहरूले। अब भिडियो हेरे पनि नहेरे पनि होइन।
अन्त
गुरुङ सरले के मजाले खानुभयो आम्मामामा। खोर्सानी त खोर्सानी एक भारी नै ल्याइदिनु भएछ ल। खाना थपहरू ल्याइदिइहाल्नु ल बाबु। हुन्छ। अनिलले नि खान्छ होला प्याज।
है।
खोर्सानी
ल खोर्सानी
रहेछ
यो पिरो छ, यो खोर्सानी यो पिरो रहेछ।
अनिलले नि खान नसक्दो रहेछ नि, तपाईँले नि खोर्सानी। म चाहिँ बेन्सन मिस्काहरूलाई एकछिनमा खुवाउँछु अनि म खान्छु। नखाने? पेट डुमडुमी भयो होला क्या, कति खायो नि त उनीहरूले पनि के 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 के।
खाना मिठो लाग्छ है।
इस दिल में मेरे हो नि, देउरालीमा बतास चल्यो भन्दै गीता दिदी हामी आएको बेला चट्ट लाएर यहीँ आउनु पर्ला जस्तै छ है।
सबैले सम्झाउँछ नि यो मिठो खाना खाएको, सबै हाम्रो परिवार
आनन्द के पिस के, एकदम बस्ने ठाउँहरू पनि पिस रहेछ मजाको, एकदमै आराम।
आउने हो, आउने आउने हो।
खानु है खानु, माम त मस्तसँगले खानुपर्छ।
भयो हजुरलाई
सानो
भयो
सबै मलाई त
सबै कुरो मलाई सबै कुरो
यो साग एउटा चाहिँ ल्याइदिनु।
हजुरले
मलाई पनि सबै
मलाई अनि ल
साग खानु न अर्जुन दाई, अनि
मासु हजुर, म झोल मात्रै हजुर हालेर लगाएर खानु।
ल
मासु खानु राजा।
मासु यहीँ छ। म
अर्जुन दाईले आफै हाल्नुहुन्छ, छोडिदिनु।
दाइ
हितैको मायालाई राखे मनैमा
लाई न्याउली हानैमा।
बनैमा हितैको मायालाई।
आज चाहिँ क्यामेरा नहल्लाइकन खिचिदिएको छु है मैले।
अब डाइरेक्ट अहिलेसम्म पास नहुने भने त के गर्ने दानी खान्छ?
हो भने कस्तो मजाले खाएको क्या, मस्तसँगले। यता मात्रै खिचिदिएको छु क्या मैले।
अचार मिठो है।
हो थप्नु नि त अनि मागेर।
होइन ठिक छ,
ए हो पिरो रहेछ क्या हो, पिरो धेरै।
ठिकै छ।
ए हो
अचार दुइटा मिठाई है।
मासु हालेर खानु है गुरुङ सर।
के हो राजा यहाँ?
साग साग
ए
साग अरे
यहाँ छ र।
धेरै धेरै धन्यवाद मेरो भाइ तपाईँलाई।
मिठो रहेछ अरे है, एकदमै चुवाक खाना। तर म चाहिँ लास्टमा दिन्छु अहिले अब खाएर।
तपाईँले साग हाल्ने?
म भात
खानु खानु माम थप्नु है गुरुङ सर। हो अघि फेरि सुकुटी सुकुटी खाएको थिएँ, अब पछि पनि खानु हुँदैन। म त खाने हो मस्तसँगले अहिले झ्यामका झ्याम तोड्ने हो तोड्ने।
लोकल पानी है यहीँको, एकदम चिसो पनि राम्रो पनि
चिसोमा एकदम राम्रो हुन्छ। मुनि राख्नु न त्यो मुनि।
होइन हुन्छ,
चिसोमा यहाँको पहाडको पानीहरू राम्रो हुन्छ के।
परलै मिठो पानी है चाहिँ
खानु पऱ्यो
छैन पर्छ, तर बेलुका पानी धुम्म भएको छ।
परेको राम्रो हो।
तर पानी पऱ्यो कि चिसो भइजान्छ मस्तसँग, तर राम्रो पनि हो है, चिसो हुन्छ। गुरुङ सर अलिकति माम थप्नु थोरै हो।
खाना
अर्जुन दाजु थोरै खानु न थप्नु। कस्तो मजाले खानुभयो खाना ल।
साह्रो मिठो हो क्या, सुप चाहिँ मिठो आयो एकदम।
हो खानु न हालेर चिची खानु, म त धेरै खाँदिनँ। कस्तो मजाले बाउलमा ल्याइदिनु भएको क्या यस्तै है, झ्याम्मै हालेर।
दाइ
राम्रो नि,
कुखुरा काट्नु पर्यो, काटेर भुत्लाउनु पर्यो, गर्नु पर्यो, सबै गरेर गर्दा पनि मेहनतले बनाइदिनु भएको छ।
पोल्न पऱ्यो, आगोमै पोलेको म देख्ने गएको
ए हो, तपाईँले देख्नुभयो? कहाँ छ र आगो बालेको? उता पछाडि?
उता।
ए हो,
यहाँ चाहिँ कसो भने तपाईँले सिँगै कुखुरा काट्नुपर्छ,
अब यहाँ काठमाडौँ भ्यालीको त थाहा छ प्रायः उहाँहरूलाई त।
तपाईँको कर्ची मर्ची पनि सेपरेट आउँछ, त्यहाँदेखि भुटन सेपरेट आउँछ होइन। अनि लास्टमा यो एउटा कुखुराबाट तिनवटा
झोल आइटम।
तिनवटा आइटम है, कति राम्रो।
आइटम बनाएर दिन्छ हामीलाई, एकदम बेस्ट।
ल म चाहिँ फिनिस है, म खाएँ, म छिट्टो भएँ तपाईँहरूभन्दा।
अँ
हजुर
मस्तले खानुभयो दाजुले, तर राम्रो नि हो नि, यसरी खानुपर्छ म्याम।
म त खाने, यसरी मामा खाएपछि पो अनि जिन्दगी बन्छ त होइन। साह्रो मिठो है चाहिँ, साह्रो मिठो तिमीले खान्छ म
मिठो। तर बिचरा हाम्रो अर्जुन दाले पनि जहाँको खानाहरू पनि एकदम मिठो भन्नुहुन्छ, मिठो मानेर खानुहुन्छ। मेरो पनि सेम त्यस्तै छ मुख चाहिँ है।
मिठो। हामीले खाएको कुरा अगायो खायो, पाँचवटा औँला चार मुखा परेपछि सिद्धि।
हो नि।
फर्स्ट सेकेन्ड मेरो राजा चाहिँ थर्ड हुनुभयो।
कस्तो भयो ल? नडानी एकदम नडाटिकन भन्नु त ल।
अनि एकदमै दामी मिठो,
मिठो छ यहाँ मौसम खाना
मौसम अनुसार
मौसम फेरि यता यस्तो छ है।
प्राकृतिक सौन्दर्य, त्यहीमाथि मौसम अनुकूल, त्यहीमाथि खानाको परिकार
हो।
न्याउली बनाइमा हितैको मायालाई राखी मनैमा, हितैको मायालाई राखे मनैमा।
मिसका दिदी गाउँदैछ उहाँ।
अस्ति डेनिस बाबुले जहिले अरू अरू गीत गाउने अनि उहाँले गीत मन पर्दैन, यो गीत लगाइदिइहाल्नु। यो गीत आएपछि मेरो डेनिस बाबु याद आउँछ है।
हो है।
धेरै माया है मेरो डेनिस बाबु, I love you उनी चुप्प एकदम करोड लभ हजुरलाई।
कतिजनाले साँच्चै कान्छी आउँदा मात्रै डेनिस बाबु आउँछ त घरमा भन्नुहुन्थ्यो। होइन, त्यस्तो होइन, कतिचोटि आउनुहुन्छ, तर क्यामेरामा कहिले एकदमै इमर्जेन्सी तालमा आउनुहुन्छ।
आउनु त हामीले भिडियो बनाउँदैन।
म पनि रेन्डमली त्यत्तिकै घरमा बिजी बिजी भएको हुन्छु। त्यही नै डेनिस बाबु चाहिँ कहिले कता, कहिले पर, कहिले
दामी।
एकदम thank you, धन्यवाद मेरो भाइ, I love you तपाईँलाई है, हामीले धेरै माया ल एकदम।
Kathmandu. हुन्छ हुन्छ,
यो चाहिँ
एकदम।
एकदमै मिठो भयो अरे।
मैले अघि भन्नु बिर्सेछु, फेरि मलाई यो मासुहरू भएको बेलामा यो कचाङ कुचुङहरू मन पर्दैन क्या मलाई फेरि।
हजुर। मलाई पनि त्यस्तै हो।
हो
ए सेम टु you.
के पछि स्वाद लिने होइन?
हो सही हो।
मलाई स्वाद आउँदैन।
ए हो,
बाबुको घर कता?
मेरो दोलखा।
अनि बाबु यो दुईटा पापड चोखो हो, अरूलाई दिँदा हुन्छ है ल, एकदम
दोलखा हो। मैना चोखो छ बाबु।
यहाँ सुन्नु त, यहाँ सुन्नु त, मलाई चाहिँ फेरि चौरासी व्यञ्जन भयो भने ठिकै, जेको साथ पनि पाउने कि म त।
चोखो
साग पनि चाहिन्छ, तरकारी पनि चाहिन्छ, अचार पनि चाहिन्छ, दाल पनि चाहिन्छ, मासु पनि चाहिन्छ।
ल ठिक छ। अर्को अब अर्को पनि ल्याइदिने एउटा भात।
अँ एउटा खाना अब ल्याइदिनु है। अँ म नि नानीहरूलाई अलिअलि खुवाउँछु अनि म नि खान्छु अनि टाप यहाँबाट रमाइलो गरेर है।
अब एउटा खाना ल्याइदिनु ल।
ल एकछिनमा भेटौँ ल।
ल ल एकछिनमा
सुत्केरीले जत्तिकै गरेर खाँदैछ अनि कन्नी कन्नी। ल मेरो चाहिँ है यो।
ल यो चाहिँ काइलीको थाली अरे फेरि।
आमामा खतरा।
खाना मन पर्दैन फेरि त्यस्तै काँक्रो, गाजर, प्याज, खुर्सानी, त्यो कागती भन्ने भएन कागती।
भन्नु दाइ अलिकति
ल कागती।
भाइ एउटा कागती पनि काट्नु।
व्यञ्जन मिस्काल चाहिँ नखाने अरे ल, हेब्बी भयो अरे, जबरजस्ती नगर्ने कि। ल मैले पनि खाएँ है।
ल
पेट त डुमडुमी छ तर नि कति रुच्ने भन्ने होला। बिहान नि खाइवरी हिँडेको हिँड्नु त। चामल त नरम रहेछ नि त गुरुङ सर, चामल त कस्तो नरम भएको रहेछ नि त।
अन्त त राम्रो छ।
ल गुवामा है।
ल वा कपाल पछाडि लैजाऊ। वा
वाउ दामी रहेछ गुरुङ सर हो।
खाना है।
ल thank you भाइ। खतरनाक रहेछ है, सोचेको भन्दा पनि मिठो रहेछ नि त गुरुङ सर। तेल कम्ती भनेको ठिक्क बनाइदिनु भयो रहेछ है।
दामी, एकदम मसला कम छ, तेल कम छ, एकदम दामी छ।
अँ अचार मिठो रहेछ। जेकी ला ला भन्दैछ गयो दौडेर। गुन्द्रुकको अचार दामी रहेछ।
दामी छ है। त्यसको फ्लेभर कस्तो दामी छ, स्मेल के हो?
अँ हल्का डढेको जस्तो कस्तो बास्ना मिठो भएको है। यो टिमुरको अचार भन्दा यो मिठो लाग्यो गुन्द्रुककोमा त। अनिला चाहिँ
मलाई त गुन्द्रुकमा।
मासु त नखाम होला योभन्दा मलाई भात चाहिँ भनिदिनु पर्यो अब। एकदम छिट्टो जल्दी जल्दी तात तातो। गुन्द्रुकको अचार पनि है।
मिठो है।
ल यहाँ त आउनुपर्छ फेरि। यो चाहिँ रहेछ
कौलीहरूको के
गुन्द्रुकको अचार पनि। ल गुन्द्रुकको अचार पनि ल्याइदिनु ल, हालिदिनु मलाई त।
हजुर।
यसको नाम रकी हो अरे।
ल भयो भयो भयो।
भयो भयो भयो।
अँ मलाई गुन्द्रुकको अचार मात्र, अरू केही पर्दैन है।
रकी भन्ने। ओ जेकी यहाँ, जेकी यहाँ,
मासु चाहिँ नखाने, मासु चाहिँ नखाने कि भयो।
किन
आमामा हेब्बी भयो मासु। अब त्यो खाएको छैन अनि झोल चाहिँ खान्छु।
जेकी
हुन्छ नि,
मिठो रहेछ झोल त है।
दामी बनाएको छ नि कस्तो।
मिठो। ल
ल आइज ल।
धन्यवाद हजुर, केही पर्दैन अरू ल। सोलिड रहेछ।
पागल दिवानो भयो, मिठो भयो।
मिठो भयो त, मिठो भयो।
यत्तिको चाहिँ हुनुपर्छ नि त कुरो त। दामी है। हजुर भयो, सबै पुग्यो, सबै पुग्यो बा। ल हामीले चाहिँ यो भ्यू हेर्दै पहाडहरू जङ्गलको छेउमा खानासाना खायौँ, ओऱ्यौँ। यति मिठो खाना, सोचेको भन्दा पनि दामी खाना, च्वाक। म उहाँहरूको यो उयो त्यहाँनिर छ होला सायद बोर्ड के छ बाहिर।
यहाँ भाइले भाइ बोलिहाल्छ नि एकछिन।
ल यहाँको रेस्टुरेन्टको भनिदिनु अनि लोकेसन पनि भनिदिनु।
ल
ल हाम्रो चाहिँ हाम्रो the valley view रिसोर्टमा फ्यामिली भाइब्स यहाँ आइदिनु भएर खाना खाइदिनु भएर धेरै राम्रो गरिदिनु भएछ। फेरि फेरि आउँदै गर्नुहोला है।
ल ल ल भाइ,
यहाँ भाइहरूको चाहिँ यो के अरे हाम्रो valley view
नमस्ते। The valley view resort
मजाले देखाइदिनु।
रिजोर्ट, यो चाहिँ हाम्रो के अरे कहाँ पर्छ भने यो
देउ मुर्खु भन्ज्याङ भ्यू टावरमा लोकेटेड छ।
ल
भिटारमा मधुबन
आइदिनु होला।
मधुबनमा है।
मधुबन मधुबन अलिकति माथि।
ल सबैजनालाई एकदम हामी चाहिँ एकदम फुल अन इन्टरटेनमेन्ट भयो है,
ल ल
ल
एकदम खुसी लाग्यो। हाम्रो अनिल भाइ र हाम्रो लखने दाजु, काइली भाइको नाम कपिल श्रेष्ठ र म काइलाको तर्फबाट चाहिँ आजको हाम्रो यो म जर्नीबाट चाहिँ बिदा लिन चाहन्छु।
उडी उडी चिप्पा I love you कडर love है।
Bye bye.
अब हामी चाहिँ लाग्यौँ है। यहाँ अचार अलिकति छ, खानु ल सबैजना मिलेर है।
यसबाट दुई चार पिस मात्रै झिकाएको छ है अघि नै।
धेरै धेरै धन्यवाद दिदी है।
ल thank you.
ल धेरै धेरै धन्यवाद
ल
ल बाबा, ल
बिएम फ्यामिली भाइब्सलाई है,
हस् हस्,
ल ल
आएर भिजिट गरिदिनु भयो है।
thank you भाइ। ल बाई बाई।
अर्को पालि आउँदाखेरि चाहिँ हामी एकदम झन्
ए हस् हस्,
ठुलो फ्यामिली भएर आउँछ।
बाई बाई।
हजुरहरूलाई अलवेज welcome छ है the valley view रिसोर्टमा है।
ल ल ल ल,
हस् thank you भाइ। ल
Thank you so
thank you बाबा,
हस् thank you. ल
much.
thank you.
By. ल हामी चाहिँ खानासाना खाइओरी आएर यता सिधै यता मलतिर आयौँ है, किनभने उनीहरूले फिल्म हेर्छु भने कि, त्यही भएर चाहिँ फिल्म, तर कुनै फिल्म चाहिँ हेर्ने हो थाहा भएन है।
ल हामी चाहिँ सिभिल मलमा आइपुगेका छौँ। यिनीहरू बच्चाहरू मुभी हेर्ने भनेको छ। अब कुन चाहिँ मुभी छ त्यो हेर्ने, मुभी हेर्ने होइन।
मुभी हेर्ने अरे। आया माम खाएर अटस मटस भएको छ।
सबै एकदम बेहोस भइसकेको छ यहाँनिर हाम्रो अरुण दाजु।